हेलो अनि नमस्ते, मेरो नाम सुबित खड्का। मेरो कफीको जर्नी चाहिँ the school of coffee बिन्समा as a trainee start भयो, जहाँ चाहिँ मेरो मेन मोटिभ भनेको चाहिँ अब्रोड गएर चाहिँ एज अ कमर्सियल बरिस्ता कुनै क्याफे कफी सपहरूमा जब गर्छु भन्ने थियो। तर मेरो यो मेन्टालिटी, यो मोटिभ चाहिँ टोटली नै चेन्ज भयो जब चाहिँ मैले एज अ इन्टर्नसिप अपर्च्युनिटी पाएँ कफी बिन्समा। सो बिस्तारै इन्टर्नसिप गर्दै गइसकेपछि चाहिँ मेरो चाहिँ कफीलाई लिएर चाहिँ एकदम पर्सपेक्टिभ नै चेन्ज हुन थाल्यो, जहाँ चाहिँ मैले कफीमा चाहिँ वाइड स्कोप छ भनेर देख्न थालेँ। अभियसली कफी बिन्सको टिमको मोटिभेसनदेखि लिएर गाइडेन्सदेखि लिएर यो कुराहरूले चाहिँ मेरो पर्सनालिटीदेखि लिएर मेन्टालिटी सबै कुरामा चाहिँ चेन्जेस आउन थाल्यो। अनि त्यसपछि भनेको चाहिँ कफीलाई लिएर चाहिँ मैले डिपली रिसर्चहरू गर्न थालेँ, जहाँ चाहिँ मैले रोस्टिङ इभन प्रोसेसिङहरूको अपर्च्युनिटीहरू पाएँ। सो रोस्टिङ गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि कफीको फ्लेभर, अरोमा, टेस्टहरूले चाहिँ एकदमै हिट गर्थ्यो। सो मेरो लागि चाहिँ मेरो ब्रुइङ करियर स्टार्ट हुनुको चाहिँ मेन टर्निङ पोइन्ट चाहिँ रोस्टिङ थियो। सो त्यसपछि चाहिँ रोस्टिङ गर्दै गइसकेपछि चाहिँ मैले कपिङहरूदेखि लिएर कफीको फ्लेभर्स, कफीको ब्रुइङ टेक्निक्सहरू यो कुराहरूमा चाहिँ खोज्न थालेँ, जहाँ चाहिँ मलाई कफी बिन्सको टिमबाट पनि धेरै हेल्प भयो यो कुरामा। सो त्यसपछि चाहिँ मेरो मेन मोटिभ चाहिँ कुनै एउटा कम्पिटिसन्सहरूमा चाहिँ अभियसली पार्ट लिएर चाहिँ त्यसमा चाहिँ केही पोजिसन होल्ड गर्नु थियो, तर त्यो इजी हुँदैन भन्ने चाहिँ अभियसली मलाई पनि थाहा थियो यो कुरा चाहिँ। अनि जब मैले नेसनलमा चाहिँ कम्पिट गरेँ, त्यो गर्दै गर्दाखेरि चाहिँ मलाई एकदमै डिफिकल्टिज भएको थियो। जस्तो ट्रेनिङ सेसन्सहरूमा कति प्राय कफीहरू बनाउँदै गर्दाखेरि सोचेको जस्तो, एक्सपेक्ट गरेको जस्तो नभइदिने, कति प्राय प्रेजेन्टेसनमा प्रब्लम आइदिने, यो कुराहरूले चाहिँ मलाई गाह्रो बनाइरहेको थियो। तर मलाई त्यो पोइन्टमा चाहिँ कस्तो कुराहरूले मोटिभेट गरिदियो भन्दाखेरि चाहिँ जति मैले इफोर्ट लगाएको छु, जति मेरो डेडिकेसन छ, त्यही डेडिकेसन एन्ड इफोर्टहरू चाहिँ कफी बिन्सको टिमले चाहिँ त्यो पोइन्टमा चाहिँ देखाइदिनु भयो। सो त्यसले गर्दाखेरि चाहिँ मैले केही गर्न सक्छु, म पछि हट्दिनँ भन्ने कुरा खालको चाहिँ मेन्टालिटीहरू चाहिँ मेरोमा आउन थाल्यो। अनि त्यसपछि अभियसली नेसनलमा फर्स्ट पोजिसन होल्ड गरेँ नै मैले त्यसमा चाहिँ। सो त्यसको लागि चाहिँ म एकदमै प्राउड फिल गर्छु होल कफी बिन्स फ्यामिलीको लागि चाहिँ। अनि त्यसपछि भनेको चाहिँ मेरो कफी नै अब चाहिँ फ्युचरको लागि चाहिँ करियर बन्दैछ। सो मेरो प्यासन पनि कफी नै हो, म केही गर्छु त अब कफीमै गर्छु भनेर लागिरहेको छु। अनि न्युली आउनुहुने बरिस्ताहरूको लागि चाहिँ मैले सानो मेसेज छोड्ने भनेको चाहिँ कति प्राय कफीहरू बनाउँदा सर्भिसहरू दिँदै गर्दाखेरि चाहिँ सधैँ एउटै हुँदैन, एक्सपेक्ट गरेको जस्तो हुँदैन, कति पोइन्टमा चाहिँ बिग्रिन्छ, कति बेला सर्ट पुल नहोला सोचेको जस्तो, कति बेला सर्भिस नहोला। तर त्यो कुरालाई नै चाहिँ पोजिटिभली हेर्ने हो भने चाहिँ त्यही मिस्टेकबाट चाहिँ लर्न गरेर चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। सो मैले पनि त्यसरी नै गरेको, सबैले त्यसरी गर्नुहुन्छ भने अभियसली फ्युचरमा करियर बनाउँदै जाँदाखेरि चाहिँ कफीमा पनि धेरै गर्न सकिन्छ। Thank you so much अनि good luck for your future.